ओके, नमस्ते साथी हो। सो लास्ट भिडियोमा हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ हामीले एउटा इक्वेसनलाई सल्भ गरेर पनि निकाल्न सक्छौँ लिमिट इक्वेसनलाई भनेर बुझेको थियौँ र त्यसको बारेमा अलिकति मैले कन्सेप्टहरू बुझाएको थिएँ र एउटा क्वेसन मैले तपाईँलाई गरेर पनि दिएको थिएँ। र लास्ट भिडियोमा मैले तपाईँलाई एउटा क्वेसन गर्न पनि दिएको थिएँ, यादै होला तपाईँलाई। सो एफएक्स इक्वल टु चाहिँ के थियो, यक्सको पावर 9 माइनस 4को power 9 divide by x minus 4को लागि at x is not a x equal to 4, के भन्दैछु म, यक्स इक्वल टु 4 को लागि चाहिँ यो गर्नु भनेर दिएको थिएँ। अब यसको लागि चाहिँ at x equal to 4 find whether the limit exists or not, यो क्वेसन दिएको थिएँ मैले। सो अब यसलाई गर्नको लागि अब तपाईँले गर्नुभयो भने धेरै राम्रो, गर्नु भएन भने अब एकताल म सिकाउँछु, ठिक छ? ट्राई गर्नुभयो धेरै राम्रो। ओके, सो अगर तपाईँले अलिकति दिमाग लगाउनु भयो र तपाईँले भन्नुभयो यहाँनिर म यक्सको पावर 9 माइनस 4को पावर 9 वाला फर्मुला लगाउँछु हैन, यसको फर्मुला तपाईँ गुगलतिर हानेर निकालेर टक्क त्यसलाई युज गरेर टाकटुक गरेर गर्न सक्नुभयो भने त्यो अझै राम्रो। तपाईँले अगर यस्तो गर्नुभयो यक्सको पावर क्युबको होल क्युब 3 3 जा 9 माइनस 4को पावर क्युबको होल क्युब, यसलाई मात्रै हेरिरहेको छु अहिले म, 3 3 जा 9 हुन्छ, यसलाई म ए क्युब माइनस बी क्युबमा खोलेर फर्दर सल्भ गरेर गर्नुभयो तपाईँले, एब्सोल्युटली करेक्ट। तर यत्रो गर्नुको सट्टा म तपाईँलाई एउटा छोटो तरिका सिकाइदिन्छु, हेर्नु है। यसलाई गर्नको लागि के अरे एट एक्स इक्वल टु 4 मा के पत्ता लगाउनुपर्छ लिमिट। सो now solution गर्दा पहिला लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउँदा लेट, अब एक मिनट बस्नु पहिला सुरु लिमिट लेख्नु, लिमिट यक्स एप्रोचेस टु 4 को लागि के पत्ता लगाउनु छ, यक्सको पावर 9 माइनस 4को power 9 divide by x minus 4 को यो पत्ता, यही त पत्ता लगाउनु छ। Limit of this function exist गर्छ कि गर्दैन, ओके let's check, exist गर्छ त क्वेसनमा। ओके, सो अब हेर्नु हामीसँग एउटा फर्मुला अस्ति न धेरै अगाडि पढाएको थियौँ हामीले, थाहा छ, याद छ तपाईँलाई, यक्सको पावर एन माइनस ए को power n divide by x minus a, यो भनेको एन ए को पावर एन माइनस 1 हुन्छ। कति यो एन हुनु पर्यो, यो एन हुनु पर्यो, एन एन बराबर यहाँ यक्स हुँदा यहाँ ए हुनुपर्छ, x a, x minus a, x minus 4 हुनुपर्छ, हो भयो। यहाँ पनि यक्स टेन्स टु ए हुनुपर्छ, 4 छ भनेपछि यो फर्मुला एब्सोल्युटली करेक्ट छ। एकछिन है, कुरो काम गइआउनुभयो, सरी अलिकति नोइज आउन सक्छ, अलिकति इग्नोर गर्नु ल नोइजलाई। ओके, सो यस्तो खालको क्वेसन गर्नको लागि यो फर्मुला छ नि, यो फर्मुला, सो एकछिन फेरि सरी अलिकति नोइज आइरहेको छ है वरिपरि, ठिक छ केही छैन। सो यस्तो खालको क्वेसन गर्नलाई यस्तो खालको फर्मुला, यो फर्मुला लगाउँदाखेरि बेटर भयो, ठिक छ। यो फर्मुला यहाँ लाउनु त मिल्छ, तर पहिला सुरु त हामीलाई लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट खोजेर त्यसको लिमिट एक्जिस्ट गर्छ कि गर्दैन त्यो प्रुभ गर भने हो नि त। त्यही भएर पहिला लेफ्ट ह्यान्ड लिमिटको लागि for left hand limit let x equal to 4 भन्ने एउटा नम्बरबाट यच एउटा नम्बर घटाउँ, 4 को नजिकको लेफ्ट ह्यान्ड साइडको भ्यालु, ओके यो यसलाई लगाएर हाल्दा लिमिट यक्स टेन्स भने 4 minus h approaches to 4, यो भनेको 4 माइनस यचको होल पावर 9 माइनस 4 को power 9 divide by 4 minus h minus 4, 4 minus h tends to 4, 4 4 काटिन्छ, minus h tends to 0 हुन्छ, माइनस एच टेन्स टु 0 भनेको h tends to 0। Okay, अब चाहिँ बल्ल यो फर्मुला युज गर्न सकेर हो। ल अब मलाई भन्नु यो गर्न मिल्छ कि मिल्दैन, ल भन्नु। अगर तपाईँले हेर्नु अघि नै स्टेप के थियो र, यो यक्समा जब मैले यतिकै राखेको थिएँ 4 माइनस एच टेन्स टु 4 हुँदाखेरि चाहिँ यो फर्मुला अप्लाई गर्न मिल्थ्यो। किन मिल्थ्यो भन्नु त ल, किन भन्दा अघि यहाँ यक्सको ठाउँमा 4 माइनस एच छ र ए को ठाउँमा 4 छ, यक्सको ठाउँमा 4 माइनस एच, ए को ठाउँमा 4, एक्ज्याक्ट टक्कै यहाँ मिल्यो। तर जब एच टेन्स टु 0 भयो त फर्मुला त यक्स टेन्स टु ए हुनुपर्छ, यो जिरोलाई ए मान्ने हो भने यहाँ पनि जिरो हुनुपर्थ्यो क्या, छैन नि। त्यही भएर यो एच टेन्स टु 0 यत्तिकै नलेख्ने, हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा यसलाई 4 माइनस एच टेन्स टु 4मै छोडिदिनु पऱ्यो यसलाई, बुझ्नुभयो कि भएन? हो, अब यसलाई छोड्ने भने बल्ल फर्मुला लाउनु पायो। अब हेर्नु है, यहाँ हेर्नु फर्मुला लाउँदाखेरि त्यो एन ए को पावर एन माइनस 1, एन भनेको 9, ए भनेको यो 4, 4 को पावर एन माइनस 1 भनेपछि 9 माइनस 1 हो। ल हेर्नु, एन इन्टु ए को पावर 4 9 माइनस 1 भनेको 8, therefore 9 into 4 को पावर 8, 4 को पावर 8।
एकछिन एन ए को power n minus 1 n minus हो। ल भनेपछि लेफ्ट ह्यान्ड लिमिट के आयो भन्नु त यो आयो। ओके, अब राइट ह्यान्ड लिमिटको लागि फर राइट ह्यान्ड लिमिट के हुन्छ? Limit let x equal to 4 भन्ने नम्बरमा यच एउटा कुनै नम्बर जोड्यो लिमिट भनेपछि 4 plus h approaches to 4 हुन्छ है। यो भनेको 4 प्लस यचको होल पावर 9, 4 को power 9 divide by 4 plus h minus 4। त्यही फर्मुला युज गर्ने हो यसमा पनि। भनेपछि 9 इन्टु 4 को power 9 minus 1 equal to 9 into 4 को power 8। Since left hand limit is equal to right hand limit, the limit of this function exist. Finish. यसको एन्सर यसरी गर्नुपर्ने थियो। ठिक छ, तपाईँले यसरी गर्नुभयो केही छैन, अर्को तरिकाले गर्नुभयो केही छैन, सबै मिल्छ, बुझ्नुभयो नि? सो ठिक छ, let's go to another question. आज हामी लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको एक्जिस्टेन्स चेक गर्ने काम सकाउँछौँ र नेक्स्ट भिडियोबाट चाहिँ हामी सुरुवात गर्छौँ continuity of a function. Continuity of a function सुरुवात गर्छौँ नेक्स्ट भिडियोमा। अनि मोस्ट प्रोभाब्ली अब सकिएसम्म चाहिँ नेक्स्ट भिडियोमा म सबै सकाइदिन्छु, न त दुई भिडियो अब लिमिटको अब भिडियो म्याक्सिमम् दुईवटा आउँछ, त्योभन्दा बढी आउँदैन। त्यसपछि हामी जम्प हान्छौँ डेरिभेटिभमा। ओके, सो let's go. अब अर्को क्वेसनतिर लागौँ। Fx equal to fx equal to, अब हेर्नु यो यस्तो खालको क्वेसनलाई रिड गर्न सिकाउँछ है म तपाईँलाई। हेर्नु 1 x plus 2 if यसको लागि if x is greater than or equal to 1, यसको लागि if x is less than 1 at x equal to 1। यो के भनेको भन्दा, यो चाहिँ के भनेको भन्दा यसलाई रिड कसरी गर्ने भन्दा हामीलाई चाहिँ यो फङ्सन एफएक्स को लिमिट पत्ता लगाउनु छ। ए के अरे बुझ्नु होइन, डज एकछिन है, if then at f does the limit exist। ल यदि एफएक्स भनेको यो फङ्सन हो रे भने x equal to 1 मा के यो फङ्सनको लिमिट एक्जिस्ट गर्छ भनेर सोध्यो। अब यस्तो क्वेसन डिल गर्ने बेला सिम्पल छ, हामीले पहिला सुरु पत्ता लगाउनु पऱ्यो कि लिमिट एक्जिस्ट गर्छ कि गर्दैन पत्ता लगाउनु, पहिला लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउँछौँ अनि राइट ह्यान्ड लिमिट पत्ता लगाउँछौँ, दुइटै इक्वल छ भने लिमिट एक्जिस्ट गर्छ भन्छौँ। भनेपछि अब पहिला लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउँ। सोल्युसन हेर्नु है, हेर्नु ध्यान दिएर हेर्नु है। For left hand limit, left LHL, ठिक छ। For left hand limit, left hand लिमिटको लागि चाहिँ हेर्नु है, लेफ्ट ह्यान्ड हामीले कुन पोइन्टमा लिमिट चेक गर्नु छ भन्दा x equal to 1 भन्ने पोइन्ट। यो x equal to 1 भनेको के दिएको थाहा छ? लिमिट x approaches to 1 हुँदाखेरि यो फङ्सनको लिमिट पत्ता लगा भनेको के, बुझ्नुभयो कि भएन? सो यो पोइन्टमा पत्ता लगाउनु छ भनेपछि यसको लेफ्ट ह्यान्ड साइड र यसको राइट ह्यान्ड साइडबाट लिमिटतिर लाग्नु पर्यो। भनेपछि 1 0 1 र 2 भन्ने नम्बर लाइन हो भने मलाई यो 1 भन्ने नम्बरतिरको लिमिट पत्ता लगाउनु छ भनेपछि यसको left side left hand limit, यसको right side right hand limit. भनेपछि मैले यस्तो गर्दाखेरि अब यहाँ हेर्नु, 1 भन्दा अगाडि जुन नम्बर हुन्छ त्यो 1 भन्दा सानो हुन्छ, अफकोर्स हुन्छ। मानौँ 1 भन्दा अगाडि यच भन्ने नम्बर चाहिँ that is less than 1 हुनै पर्यो। भनेपछि लेफ्ट ह्यान्ड लिमिट यो दुईटा मध्ये कुन एक्सप्रेसनको लागि काम गर्यो त भन्दा यो एक्सप्रेसनको लागि काम गर्यो। किन? किनभने यो एक्सप्रेसनले सिधै भनिदिएको छ यो एक्सप्रेसन तब मात्रै काम गर्छ जब यक्सको भ्यालु चाहिँ 1 भन्दा सानो छ। बुझ्नुभयो कि भएन? भनेको मतलब यो एक्सप्रेसन चाहिँ लेफ्ट ह्यान्ड लिमिटको लागि मात्रै काम गर्यो। बुझ्नुभयो कि भएन? मैले के भने 1 भन्ने नम्बरमा लिमिट पत्ता लगायो भने 1 भन्ने नम्बरको अगाडि लेफ्ट ह्यान्ड लिमिट हुन्छ, हो कि होइन? लेफ्ट ह्यान्ड लिमिट 1 नम्बरभन्दा अगाडि छ, 1 भन्दा अगाडि आउने जुनसुकै नम्बर पनि 1 भन्दा सानो हुन्छ, हो। 1 मानौँ त्यो नम्बर यच हो भने h is less than 1 हुन्छ, त्यो नम्बर जहिले पनि 1 भन्दा सानो हुन्छ, हो। अब हामीलाई लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउनुको लागि त्यो एक्सप्रेसन हेर्नु पर्यो जो चाहिँ 1 भन्दा सानो छ, त्यसले चाहिँ लेफ्ट ह्यान्ड लिमिट दिने हो, हो एक्ज्याक्टली। त्यही भएर हामी यक्स प्लस 2 हेर्छौँ, ठिक छ नि? ठिक छ नि? बुझिरहनु भएको नि? भनेपछि अब म पहिला सुरु के गर्छु, लिमिट यक्स एप्रोचेस टु 1 को लागि लेफ्ट ह्यान्ड लिमिट चाहिँ यक्स प्लस 2 को पत्ता लगाउनु हो। ठिक छ, ठिक छ, बुझिरहनु भयो नि। अब यसमा यक्सलाई तपाईँले 1 माइनस यच मान्नु पनि सक्नुहुन्छ, नमानिकन यसमा डगनङ्ग गर्न मिल्यो क्या। किन भन्दा अगाडिको क्वेसनहरूमा चाहिँ हामीले सल्भ गर्नुपर्ने भएर माने, अब हामी डाङरङ्गै फर्स्ट स्टेप भ्यालु हाल्ने हो नि, लिमिटको फर्स्ट स्टेप जहिले पनि भ्यालु हाल्ने हो नि, वानलाई लगाएर हालिदिनु, 1 plus 2 equal to 3। Left hand limit के आयो? 3 आयो। अब for right hand limit, right hand लिमिटको लागि त्यही process, limit x approaches to 1 from right hand साइडको लागि। राइट ह्यान्ड साइडको लागि भनेको वानभन्दा पछाडिको नम्बर हेर्नु पर्यो। वानभन्दा पछाडिको जुनसुकै नम्बर लिनु, 1.001 लिनु, त्यो अलवेज ग्रेटर देन वान हुन्छ। त्यो नम्बर जहिले पनि वानभन्दा ठुलो, वानभन्दा ठुलो त यक्स, एकछिन ढोकामा कोही आउनुभयो, ओके ओके सरी सरी, म भन्दै थिएँ अब वानभन्दा ठुलो नम्बरको लागि के अरे वानभन्दा राइट ह्यान्ड साइडमा आउने सबै नम्बर वानभन्दा ठुलो हुन्छ। त्यो नम्बर यदि यच हो भने h is always less than 1, बुझ्नुभयो? ए h is greater than 1, त्यो नम्बर वानभन्दा पछाडि आउने राइट ह्यान्ड लिमिटको जुनसुकै number is greater than 1 हो। अब कुन एक्सप्रेसनको लागि चाहिँ वान ग्रेटर देन के another number greater than 1 काम गर्छ भन्दा यो एक्सप्रेसनको लागि। त्यही भएर राइट ह्यान्ड लिमिट पत्ता लगाउनु बेला यो एक्सप्रेसन युज गर्छौँ, plus 1 equal to 2 into 1 plus 1 equal to 3। Since left hand limit is equal to right hand limit, the limit of this function exist. Finish. यो क्वेसन नि भयो, इजी पिजी होइन त? ओके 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 ओके, यस्तो क्वेसनहरू डिल गर्न सिक्नु है तपाईँ पनि। ल ठिक छ। अब तपाईँले क्वेसन गर्नुभयो होला, खै क्वेसन गरेको गर्नु भएन भने गर्नु। Nitya Paudel, fx equal to something, यहाँ एउटा एक्सप्रेसन र यहाँ एउटा एक्सप्रेसन चाहिँ कसरी ल्याउने, यस्तो कसरी हुनसक्छ? ल हामीले त अहिलेसम्म यो fx equal to something x square minus 1 by x minus 1 यस्तो टाइपको त देखेको थियौँ। ल यस्तो दुई भाग लाग्ने क्वेसन चाहिँ कसरी बन्न सक्छ? अहिले तपाईँलाई म बनाएर देखाइदिन्छु। अहिले क्वेसनै एउटा आउँदैछ क्या त्यस्तो, बुझ्नुभयो? त्यही भएर मैले अहिले नभनेको क्या यो क्वेसनलाई, बुझ्नुभयो नि? सो पढ्नु, let's go to another question. Okay, if एकछिन म यहाँ एउटा टपिकै लेखिदिन्छु है, find the limit, the existence of given existence of limit for भन्छु यसो डाटा गरेर यहाँ। अब अर्को है भनौँ न ल, ए नम्बर है, अब यहाँबाट चाहिँ भनौँ न अर्को है, ल समथिङ ए होइन एबिसी सी भयो डी नम्बर। ल चौथो क्वेसन हो यो क्वेसन है, मैले स्टेप बाई स्टेप गर्दैछु सबै क्वेसनहरू, बुकमा जे जे छ त्यही अनुसार। ओके, सो यो छ यक्स स्क्वायर माइनस 1 अनि 0 अनि यक्स, ठिक छ। यो चाहिँ for x is less than 1 रे हो, यो for x is equal to 1 अनि त्यसपछि यो for x is less than 1, ए यो ग्रेटर देन 1 रहेछ नि त, त्यही भने मैले। यो चाहिँ एट, यो सबै चाहिँ एट यक्स इक्वल टु 1 को लागि। त्यही हो अगाडि जे जे गरे सोल्युसन। यो एउटा एक्स्ट्रा दिएर कन्फ्युज मात्रै बनाउनु खोजेँ, यहाँ केही पनि ध्यान नदिने क्या, बुझ्नुभयो नि? सो यो एउटा दिएर एक्स्ट्रा दिमाग मात्रै घुमाउन खोजेको छ। जसरी अघि नै ग्रेटर देन अनि इक्वल टु दिएर घुमाउन खोजेको थियो नि, हामीले बस ग्रेटर देन हेर्नु छ क्या यो एक्जिस्टेन्स अफ लिमिटमा चाहिँ। यो चाहिँ अहिले काम लाग्दैन, कन्टिन्युटी अफ the फङ्सनमा चाहिँ काम लाग्छ यो, बुझ्नुभयो नि? सो अहिले यो चाहिँ इग्नोर, इक्वल टु त कामै छैन नि अहिले, एक्जिस्टेन्स छ कि छैन लिमिटको एक्जिस्टेन्स चेक गर्नलाई राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट मात्रै हो। सो लेफ्ट ह्यान्ड लिमिटको लागि limit x approaches to 1 from left hand साइडको लागि भनेको एक्स is less than 1 को लागि यक्स इक्वल टु 1 हो, यक्समा भ्यालु हाल्ने। राइट ह्यान्ड लिमिटको लागि limit x approaches to 1 from right hand side, right hand साइडको लागि यो यक्स स्क्वायर माइनस 1, यो भनेको 1 को square minus 1 equal to 0। Since left hand limit is not equal to right hand limit, the limit of this function does not exist. फेरि तपाईँले डी अनि लेखेर आउनु होला नि एक्जाममा, डज not exist लेख्नु, बुझ्नुभयो नि? सो एन्सर चेक गरौँ, डी नम्बरको एन्सर डज not exist मिल्यो, finish. So let's go another question. अब तपाईँले आफ्नो क्वेसनको एन्सर पाउनुहुन्छ, अघि नै क्वेसन सोध्नु भएको थियो भने। Okay, fx equal to 3 divided by x minus at x। ल यो एउटै हो है, फेरि दुईवटा होइन, यो डिभाइड बाई हो है। ल अब यस्तोको लागि चाहिँ कसरी गर्ने, पहिला सोल्युसन लेख्ने। जब यस्तो मोडुलस साइन आउँछ, मोडुलसले चाहिँ हेर्नु है प्लस माइनस जस्तो भ्यालु पनि दिन सक्यो क्या, बुझ्नुभयो कि भएन? प्लस र माइनस दुइटै भ्यालु दिन सक्यो, पोजिटिभ एन्सर नि आउन सक्छ यहाँ, नेगेटिभ पनि आउन सक्छ। त्यही भएर हामीले जब यसलाई फर्दर अलिकति सल्भै गर्नुपर्छ, गिभन क्वेसन भन्ने, गिभन क्वेसन भन्ने, त्यसपछि यसरी एफएक्स इक्वल टु पहिला जस्ताको तस्तै सार्नु, यक्स माइनस 3 बाई यक्स यस्तो लेख्नु, ठिक छ। अझ यसलाई एकछिन नलेखिनु हुन्छ है, अथवा लेख्नु नै होइन, एट यक्स इक्वल टु 3 लेख्नु है। अब यसलाई अलिकति सल्भ गर्नु, हेर्नु है, ध्यान दिएर हेर्नु है म के गर्छु। यो एक्स माइनस 3 पोजिटिभ नै हुन्छ नेगेटिभ हुन्छ, पहिला पोजिटिभ लेख्नु, यक्स माइनस 3 यता अगाडि positive divide by x minus 3, ठिक छ। त्यसपछि अर्को स्टेप दुईवटा एक्सप्रेसन बनाउनु पऱ्यो कि अब यहाँ हेर्नु है, दोस्रो चाहिँ के गर्नु भन्दा नेगेटिभ लेखिदिनु, यक्स माइनस 3 तर whole negative divide by x minus 3। अब यो मोडुलसको लागि मात्रै काम गर्छ नि, त्यो अरूको लागि काम गर्छ होइन, गर्छ, बुझ्नुभयो कि भएन? यो तपाईँले एक्सप्रेसनलाई जसरी दुई भाग लगाउनु भयो नि, तपाईँ अरू एक्सप्रेसनसँग पनि गर्न सक्नुहुन्छ कि, सबैमा त गर्दैन, कुनै कुनै अरूमा नि गर्छ क्या, बुझ्नुभयो कि भएन? सो अहिले चाहिँ मैले मोडुलसको लागि गरेँ, तर अरूमा नि गर्न सकिन्छ, बुझ्नुभयो नि? सो अहिले यसलाई फास्ट फास्ट गरिहाल्नु, यहाँ मलाई अरू अर्को ठाउँमा जानु छ अहिले। So at x equal to 3 चाहिँ तपाईँलाई कन्फ्युजन छ भने कमेन्ट गर्नु। तपाईँ अगर अझै डिपली बुझ्न चाहनुहुन्छ कि कसरी हामी एक्सप्रेसनलाई डिभाइड गर्छौँ त होइन भनेर तपाईँ कमेन्ट गर्नु, म राम्रोसँग एउटा फेरि टपिकमा भिडियो बनाउँछु। ए अँ एउटा कुरा भन्नु बिर्सेँ, एकजनाले कमेन्ट गर्नुभएको थियो लोगारिदममा भिडियो बनाऊ भनेर होइन, एकछिन भिडियो त रेकर्ड भइरहेको नि, अँ ठिक छ। एकजना कमेन्ट गर्नुभएको थियो लोगारिदममा भिडियो बनाऊ भनेर। सो मैले कमेन्ट चाहिँ एक्सपेक्ट गरेको थिइनँ, किनभने अरू कुनै पनि भिडियोमा कमेन्ट आएको छैन अहिलेसम्म। तर अब लोगारिदम भिडियो बनाउन मन लागिरहेको थियो, यही भिडियो बनाउँछु भनेर भनिरहेको थिएँ। तर अब लिमिटको चाहिँ हाम्रो आज यो एक्जिस्टेन्स अफ लिमिटको लास्ट पार्ट, त्यसपछि नेक्स्ट भिडियोबाट हामी कन्टिन्युटी अफ फङ्सन सुरु गर्छौँ। अनि दुई भिडियोमा कन्टिन्युटी अफ फङ्सन सकिन्छ, अनि लिमिट प्योर सकिन्छ क्या दुई भिडियोमा। त्यसपछि चाहिँ लोगारिदम सुरु गरौँ भनेर सोचेँ, किनभने अहिले यहाँ लिमिट चलिरहेको ढ्याक्कै अचानक एउटा लोगारिदमको सिरिज चलाइदियो भने बुझ्दैन क्या, अलिकति दुई तिन भिडियो लाग्छ नि त लोगारिदम राम्रोसँग बुझाउनु त। त्यही भएर मैले चाहिँ पहिला लिमिट सकाइदिन्छु, अनि डेरिभेटिभ सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई लोगारिदम सिकाइदिन्छु। ओके ठिक छ नि। सो अलिकति कुर्नु, तपाईँले लोगारिदमको अब क्वेसनहरू आउँदैन, बुझ्नुभयो नि। म तपाईँलाई एक्जिस्टेन्स अफ लिमिट पनि के अरे कन्टिन्युटी अफ फङ्सनमा पनि लोगारिदम आउँदैन, त्यो अगाडिको क्वेसनहरू हो। बस एक दुई भिडियो अझै कुर्नु, त्यसपछि आउँछ ल। ल ठिकै छ। सो अब यसको लागि चाहिँ गर्ने बेला कसरी गर्ने भन्दा अब हेर्नु, यसलाई अझै एक स्टेप सल्भ गर्नु मिल्छ। यसलाई मैले 1 यो र यो काटिन्छ, 1 पोजिटिभ 1, यसलाई मैले नेगेटिभ 1 लेख्न मिल्छ एट यक्स इक्वल टु 3 भने यो के पत्ता लगाऊ भने लिमिट पत्ता लगाऊ भने होइन, लिमिट हेर्नु यसपछिको स्टेप है, यक्स एप्रोचेस टु 3 को लागि के को लिमिट, एफएक्सको लिमिट। अब लेफ्ट ह्यान्ड लिमिट के हुन्छ, लेफ्ट ह्यान्ड लिमिट के अरे भनेपछि पख्नु एकछिन, यहाँबाट चौथोतिर अब एकछिन, ओके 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 भनेपछि एकछिन है गाइज, अब यहाँ मलाई सोच्न दिनु ल। हुन त यहाँ डाइरेक्टली गर्न सकिएला त, म एउटा स्टेपमा कन्फ्युज, आफै कन्फ्युज भएँ गाइज एउटा स्टेपमा। सबै क्वेसन अन the स्पटै गरिदिन्छु है गाइज, म बुझ्नु त्यही भएर टाइम लाग्छ, तर म देखाउँछु। यो 1 हेर्नु, लेफ्ट ह्यान्ड लिमिट भनेको पोजिटिभ र नेगेटिभतिर लाग्छ। What should I do? What? अब लेफ्ट ह्यान्ड लिमिट भनेको 3 भन्दा सानो नम्बर लिनु पर्थ्यो, एकैछिन है। यसको त डज not exist हुन्छ सिधै। अब यसको हेर्नु, म यो पार्टमा अझै कन्फ्युजन छु, म आफै कन्फ्युज छु। हेर्नु ध्यान दिएर सुन्नु ल म के भन्छु। सो लेफ्ट ह्यान्ड लिमिट लिने बेला 0 1 र 2 यो नम्बर लाइनमा, अनि ए सरी ल 0 1 2 र 3 छ नि, यो नम्बर लाइनमा 3 भन्दा अगाडिको नम्बर लिनुपर्छ क्या, बुझ्नुभयो भएन? 3 भन्दा अगाडि नियरेस्ट टु 3 नम्बर 2.99 लिनुपर्छ, तर यहाँ 2.99 छैन क्या लेफ्ट ह्यान्ड लिमिटलाई। र राइट ह्यान्ड लिमिटलाई 3.001 टाइपको नम्बर लिनुपर्छ, यसमा पनि छैन। अब यस्तो कन्डिसनमा लेफ्ट ह्यान्ड लिमिट 1 मानेर राइट ह्यान्ड लिमिट -1 मान्न मिल्छ त होइन? किन भन्दा ए राइट ह्यान्ड लिमिट 1 मानेर लेफ्ट ह्यान्ड लिमिट -1 मान्न मिल्छ त होइन? किन भन्दा -1 भनेको हेर्दाखेरि लेफ्ट ह्यान्ड लिमिट हुन्छ, अनि 1 भनेको राइट ह्यान्ड लिमिट देखेला, तर यो एक्चुअलमा लजिकली मिल्दैन क्या, किनभने 3को जस्ट अगाडि 3.001 छ क्या, 3को जस्ट अगाडि 2.99 छ क्या। ओके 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 भनेपछि अब अगर मैले यस्तो गर्न मिल्यो, हेर्नु हाम्रो त एक्जिस्टेन्स अफ the लिमिटमा के 1 र -1 आयो हो कि होइन? भनेपछि त डाइरेक्टली डज not exist लेख्न मिल्ला त। हेर्नु अगर डाइरेक्टली डज not लेख्न मिल्दैन भने तपाईँ यसरी बुझ्नु न, म लेफ्ट ह्यान्ड लिमिट भनेको सानो, सानो भनेको -1, अनि राइट ह्यान्ड लिमिट भनेको अलिकति यो सानोभन्दा त ठुलै हुन्छ नि त, त्यही भएर एफएक्स इक्वल टु 1 होला। दुइटै एक्जिस्ट, दुइटै इक्वल नभएर limit of the function does not exist भनेपछि दुइटै डज not exist हुन्छ। दुइटै भन्नाले ओ डज not exist त मिल्यो होइन, तर यो लजिक मिल्यो कि मिलेन थाहा छैन है मलाई। एकाले यो त यो आफैले रिसर्च गर्नु पऱ्यो होला, मैले आफैले सिक्दैछु है कुनै कुनै कुराहरू चाहिँ है। सो यसरी गर्न मिल्छ कि यही एक्सप्रेसनलाई सल्भ गरौँ ल, यही एक्सप्रेसनबाट चाहिँ यहाँ पुग्नु, यो दुइटा नकाटौँ क्या भन्नु खोजेँ।
अगर त्यसलाई लिने हो x is less than -1। ए एकछिन एकछिन ट्राई गरौँ है त। सपोज यो एक्सप्रेसनको लागि x is less than 3 मिल्छ त? यो एक्सप्रेसनको लागि x is less than 3 मिल्छ? Let's check होइन, let's check एकैछिन ल। अनि एक्सको लागि चेक गरौँ ल, पहिला हेरौँ। X is less than 3 1 आउँछ है, यसको लागि ग्रेटर देन 3 -1 आउँछ। ओके ओके ओके, एकछिन है एकछिन है। अगर यो माइनसलाई त मुनि पनि त लान मिल्छ नि त गाई, होइन त? यो माइनसलाई मुनि पनि लान मिल्छ। अगर मुनि लग्यो भने यो हुन्छ माइनस एक्स प्लस 3, कुरा त्यही नै हो, 3 माइनस एक्स हुन्छ। यसको बारेमा चाहिँ रिसर्चै गर्छु ल गाइज, म नेक्स्ट भिडियोमा यसलाई अझै राम्रोसँग एक्सप्लेन गर्छु ल। म यो पार्टमा कन्फ्युज भएँ यार म, के भन्दाखेरि यसको यो लेफ्ट ह्यान्ड लिमिट मैले -1 लिएर राइट ह्यान्ड लिमिट 1 लियो भने डज not exist गर्न मिल्छ कि मेरो एन्सर 3 को नजिकको कुनै पनि नम्बर छैन यहाँ, त्यही भएर डज not exist भन्नु मिल्यो। बुझ्नुभयो? मेरो दुईवटा पर्सपेक्टिभ छ हेर्नु, कि त मेरो विचारमा म रिसर्च गरेर आउँछु, कि त यो -1 छ लेफ्ट लिमिट र राइट लिमिट 1 भएको भएर डज not exist भनेर भन्नु मिल्यो यसरी उठाइदिएर। अगर यसरी लेख्न मिल्दैन भने किन डज not exist भन्दाखेरि यहाँनिर फङ्सन हुनुको पर्ने सट्टामा होइन, फङ्सनमा 3 को भ्यालु के अरे यो दुईवटा फङ्सनको यो दुईवटा भ्यालुको एन्सर चाहिँ यो दुईवटा भ्यालु चाहिँ 3 को नजिकको भ्यालु हुनुको सट्टामा अलिक टाढा टाढाको भ्यालु भएर डज not exist हुन्छ हो। यो दुईवटामा कन्फ्युज छु म, एकताल यो राम्रोसँग रिसर्च गरेर आउँछु, नेक्स्ट क्वेसनमा लागौँ ल आजलाई चाहिँ, ठिक छ? यसको बारेमा आफै रिसर्च गरेर आउँछु ल। ल हेर्नु, यस्तो कुराहरू सिक्न पाइन्छ क्या पढाएको बेला, त्यही भएर पढाउने फाइदै छ। ठिक छ ल, let's go आजको भिडियोको लास्ट क्वेसन ल। 2 नम्बर, ए 2 नम्बर यहाँ चाहिँ बुकमा चाहिँ 2 नम्बर छ, यो ल एफ नम्बर क्वेसन ल। इफ ल हेर्नु, if condition आयो, if fx is equal to 2p plus 3, यो 2p होइन यो 2p, 1 minus px square if x is less than 1 को लागि, if x is greater than 1 को लागि हो, and limit x approaches 1 of function fx exists, then find p रे। ल हेर्नु के भने fx भन्ने एउटा फङ्सन छ यस्तो खालको दुई भाग लगाइएको, ठिक छ? यो लेस देनको लागि, यो ग्रेटर देन 1 को लागि, यही x approaches 1 को लागि यो एउटा यो फङ्सनको लागि, यो फङ्सनको लिमिट x approaches 1 को लागि के छ भन्दा एक्जिस्ट गर्छ त्यसको limit, left hand limit equal to right hand limit छ अरे क्या, भने p को भ्यालु पत्ता लगाऊ। अब हेर्नु, अगर यो फङ्सनको लिमिट एक्जिस्ट गर्छ भने लेफ्ट ह्यान्ड यसको left hand limit equal to right hand limit हुनु पर्यो, न त एक्जिस्टै गर्दैन। क्वेसनले भनिसकेको छ एक्जिस्ट गर्छ, यसको मतलब त्यो छ left hand limit equal to right hand limit छ भनेपछि सोल्युसन गर्दा फर्स्ट लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउँ। यसको लिमिट एक्स एप्रोचेस 1 को left hand limit, left hand limit भनेको के, 1 को लागि लेस देन 1 भनेपछि यो 2p plus होइन 2p x होला, त्यही त यहाँ यक्सै छैन कहाँनिर, 2p x plus 3 होइन त, प्लस 3, यो भनेको 2p एक्सको ठाउँमा 1 हाल्नु, 2p मात्रै हुन्छ प्लस 3 है। अब राइट ह्यान्ड लिमिट पत्ता लगाउँ, 1 from right hand side, यो भनेको ग्रेटर देन भनेको 1 माइनस px square, यो भनेको 1 माइनस p हो, यक्स भनेको त 1 नै छ। अब limit of this function exist, since limit of this function exist, left hand limit equal to right hand limit, ठिक छ? लेफ्ट ह्यान्ड लिमिट के हुन्छ, 2p plus 3 equal to 1 minus p, यो p उता जान्छ 3p हुन्छ, equal to 3 1 minus 3 भनेको minus 2, therefore p equal to minus 2 by 3, finish. यही हो हाम्रो एन्सर। त्यो ई नम्बरवाला क्वेसन चाहिँ म एकताल रिसर्च गरेर आउँछु, नेक्स्ट भिडियोको सुरुमा म त्यो कुरा बुझाउँछु। सो यही थियो आजको भिडियो। एउटा ए ल एकछिन है, यो क्वेसन ट्राई गरौँ न त, त्यस्तै खालको यो क्वेसन छ, त्यसले डाउट क्लियर हुन्छ ल। एउटा लास्ट क्वेसन ल गाइज, यो एमसिक्यूमा भेटेँ क्या मैले यो क्वेसन, के भन्यो भन्दा फर यक्स, तर यो पनि उस्तै त छ नि, के अरे होइन यो उस्तै एकछिन है त यो, तर यो यक्स is less भनेपछि ए बुझ्यो बुझ्यो बुझ्यो, यो सिम्पल लेफ्ट ह्यान्ड लिमिट पत्ता लगायो भने ए x is less than 0 को लागि, x 0 को लागि यो छुट्टै क्वेसन हो, तर अब भनिसके गर्थ्यौँ नि त। Great less than 0, find the value of limit x approaches to 0 x को मोडुलस बाई x के हुन्छ भनेर सोधेँ कि। अब x is less than 0 को लागि भन्यो, यक्स एप्रोचेस 0 भनेपछि यो लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाऊ भनेको कि। अब हेर्नु यसलाई एक्सप्रेसनमा लेख्दाखेरि यक्स एउटा पोजिटिभ यक्स एउटा नेगेटिभ यक्स, पोजिटिभ यक्स लेख्यो यो हुन्छ greater than 0 of course, negative x लेख्यो लेस देन 0, सिम्पल छ। जिरोमा एक्जिस्ट गर्न मिल्दैन, किन भन्दा जिरो लेखिदियो भने 0 बाई 0 फर्ममा जान्छ, बुझ्नुभयो भएन। सो अब मैले के यक्स is less than 0 को लागि भनेको यो भनेको मतलब limit x approaches to 0 from left hand साइडको लागि मैले यो फङ्सनमा के हाल्नु पर्यो, नेगेटिभ यक्स हाल्नु पर्यो। एकछिन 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 एकछिन, ए सरी सरी सरी, यो फङ्सनमा चाहिँ नेगेटिभ एक्स हाल्नु पर्यो डिभाइड बाई यक्स, के लेखेँ मैले यो, ल ओके यहाँ बाँकी थियो यो डिभाइड बाई एक्स है। सो यो लेख्दाखेरि नेगेटिभ 1 आउँछ, यही हो हाम्रो एन्सर है। तर यही क्वेसनलाई यसरी गरौँ न त। अब हामीलाई के पत्ता लगाउनु छ भने यो फङ्सनको लिमिट एक्जिस्ट गर्छ कि गर्दैन त चेक गरौँ है त। लेफ्ट ह्यान्ड लिमिट के आयो अरे right, left hand limit 1 आयो, right hand limit a left hand limit -1 आयो, राइट ह्यान्ड लिमिट के आउँछ? राइट ह्यान्ड लिमिट लिनु भनेको यक्स ग्रेटर देन 0 लिनु हो, त्यो भनेको यक्स बाई यक्स लिनु हो, 1 आयो, ए 1 आयो, -1 र 1 इक्वल छ नि, त्यही भएर limit of this function does not exist भयो। त्यो अघि नै क्वेसनमा ए बुझी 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 बुझी, okay okay okay, nice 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 nice, okay. त्यो क्वेसन एकताल यता हेर्नु है गाइस, ध्यान दिएर हेर्नु ल। अघि नै क्वेसन यस्तो छ है, म यहीँ कम्प्लिट गरिदिएँ ल guys. Modulus of x minus 3, ल हेर्नु अन the spot है अब guys, at x equal to 3 left hand limit के हुन्छ? Left hand limit x approaches 3 from left hand side के हुन्छ त भन्दा नेगेटिभ 3 भन्दा सानो, एकैछिन है एकैछिन है एकैछिन, ओ my God, अहिले रियलाइज गरेँ नि त मैले कुरा। यो एउटा negative x minus 3 divide by x minus 3, यहाँ हेर्नु है x minus 3 by x minus 3 positive छ र यो नेगेटिभ साइनले नेगेटिभ बनाइदियो, त्यो नेगेटिभ हुने बित्तिकै यो 3 भन्दा सानो हो भनेर बुझिहालिन्छ नि, होइन त? यो नेगेटिभ हुने बित्तिकै 3 भन्दा सानो छ, त्यही भएर यो च्वाट च्वाट काटिदिँदा नेगेटिभ 1 आउन सक्छ क्या। अनि राइट ह्यान्ड लिमिट बच्यो के, right hand limit, right hand limit, अब यो अगर लेफ्ट ह्यान्ड लिमिट हो भने अर्को राइट ह्यान्ड लिमिट हुनु पऱ्यो भने चाहिँ x plus x minus 3 divide by x minus 3 लेखेर च्वाट च्वाट काट्दा 1 आयो। Since both are not equal, therefore the limit of function does not exist, simple. अगर म यो राइट रहेछु भने म नेक्स्ट भिडियोमा यसलाई कभर गर्दिनँ, अगर म यो स्टेपमा रङ रहेछु भने नेक्स्ट भिडियोमा म यसलाई एक्सप्लेन गर्छु। सो गाइस यही थियो आज भिडियो। नेक्स्ट भिडियोमा म कन्टिन्युटी अफ फङ्सन सुरु गर्छौँ, लेट्स चाहिँ कहाँसम्म पुग्छौँ हामी त्यसको, I hope next भिडियोमा सकौँ। तर धेरै नै छ यार त्यसको क्वेसनहरू गर्नुपर्ने, खतरनाक खतरनाक क्वेसन डिल गराउँछु होला सायद, त्यस्तो खतरनाक नै हुँदैन, गाह्रो गाह्रो छैन, इजी इजी छन्। त्यसपछि हाम्रो लिमिट सकिन्छ ल गाइस, त्यसपछि हाम्रो लिमिट सकिन्छ। एक मिनट है, मलाई एउटा कुरा हेर्ने हो। ओहो खतरनाक यार, मिसलेनियस एक्सर्साइज हुन्छ कि बुकमा, त्यसमा खतरनाक क्वेसनहरू रहेछ। तर पर्दैन, यति गराइसकेपछि कभर त भइसक्छ, यी सबै सबै कभर छ। यहाँ एउटा इन्फिनिटी सिरिजहरू रहेछन्, त्यही अलिकति फरक छ, ठिक छ, सकिन्छ ल। सो यही छ आज भिडियो। नेक्स्ट भिडियोमा म कन्टिन्यू अफ फङ्सन सुरु गर्छु। केही गरी मेरो यसमा गल्ती रहेछ भने म नेक्स्ट भिडियोको सुरुमै सुधार्छु, तथा यतिकै छोडिदिन्छु। सो यही छ आज भिडियो, नमस्कार। गल्ती त हुँदैन, जे होस् केही मिलाउनु पर्ने रहेछ, केही सुधार्नु पर्ने रहेछ भने सुधार्छु, नत्र यही। सो यही छ आज भिडियो, नमस्कार, जय नेपाल।